यसरी हाम्रो बिचमा फास्ट एड एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। आफूले आफूलाई अनम्युट गरेर तपाईँले ताली बजाउन सक्नुहुन्छ, आफ्नो उत्साहलाई व्यक्त गर्न सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा please put hand together for our 5 star 8% achiever. He and she is none other than Mr. Shyam Mudbharijyu. Many many congratulations Mr. Shyam Mudbharijyu.
Many, many congratulations.
Many many congratulations, sir. धेरै धेरै बधाई छ हजुर।
Congratulations.
Thank you very much. Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिस्टर श्याम मुडभरीज्यूलाई धेरै धेरै बधाई छ। यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो सफलतालाई अगाडि बढाउनुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना। श्यामजी यदि उपस्थित हुनुहुन्छ भने प्लिज आफूले आफूलाई अनम्युट गर्न सक्नुहुनेछ। बाँकी सबैलाई मैले म्युट गरेको छु, अनम्युट गर्न सक्नुहुनेछ। यदि उहाँ उपस्थित हुनुहुन्न भने उहाँको इमिडिएट अपलाइन कोही यदि बेला उपस्थित हुनुहुन्छ भने उहाँले पनि उहाँको परिचय अवश्य दिन सक्नुहुनेछ। उहाँले के गर्दै हुनुहुन्छ, हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो, बाँकी एक्सपिरियन्स त उहाँले नै बताउन सक्नुहुन्छ। बाँकी अपलाइन यदि कोही इमिडिएट अपलाइन कोही हुनुहुन्छ भने, अपलाइन त म पनि हो, सबैजना हो होइन, तर इमिडिएट अपलाइन कोही हुनुहुन्छ भने उहाँले उहाँको परिचय अवश्य दिन सक्नुहुनेछ। अन्यथा वेस्टिज विजयपथको तर्फबाट उहाँले आफ्नो सेलिब्रेसनलाई अवश्य देख्नुहुनेछ। त त्यस्तै हाम्रो बिचमा नेक्स्ट एचिभर हुनुहुन्छ, फास्ट एड एचिभर। तपाईँहरूको जोरदार तालीको बिचमा म फेरि पनि पर्दा खोल्दैछु। Our next 5 star 8% achiever, he and she is none other than Miss Iksha Hangma Libangju. Many many congratulations Miss Ichha.
Many, many congratulations.
Congratulations, ma'am. धेरै धेरै
बधाई छ मिस।
धेरै धेरै बधाई छ।
कङ्ग्रेचुलेसन, बधाई छ। बोक्रा
तिमीलाई धेरै धेरै बधाई छ हाङमा।
हाङमालाई बधाई छ।
हाङमा है।
हाङमा कि हाङमा।
हाङमा।
अब हजुरहरूले त राम्रो उच्चारण गर्नुभयो हाङमा, मलाई त बडो आङमा भइरहेको थियो है। ओके, एनिवे, मतलब डाइरेक्ट सेलिङमा आइसकेपछि मैले कमसेकम 10 भन्दा धेरै यस्ता यस्तो कास्टहरू सुनेको छु जो जीवनमा कहिले पनि सुनेको थिइनँ है। डाइरेक्ट सेलिङको एउटा यो पनि ठुलै महत्त्वपूर्ण यिनीको हो, अदरवाइज उहाँहरूसँग सायद हाम्रो सम्पर्क हाम्रो यो प्रकारको कहिले पनि हुने थिएन, अथवा हाम्रो कुनै चिनजान त्यस्तो पनि हुने थिएन होला। तर डाइरेक्ट सेलिङको पावरहरूलाई हेर्नुहोस् त, को हो के हो, उहाँको कास्टलाई उच्चारण गर्न पनि गाह्रो हुन्छ, तर आज हाम्रो एक एचिभरको रूपमा हुनुहुन्छ। मेरो शिक्षाज्यू पनि यदि उपस्थित हुनुहुन्छ भने अनम्युट गर्न सक्नुहुनेछ, अथवा उहाँको अपलाइन यदि कोही हुनुहुन्छ भने, इमिडिएट अपलाइन हुनुहुन्छ भने उहाँले पनि उहाँको परिचय अवश्य दिन सक्नुहुनेछ। बाँकी बिना अपलाइन नै यति सफल हुनुहुन्छ भने अपलाइन हुनुभयो भने त झन् कहाँ पुगिन्छ होला है। त अपलाइन हुनुहुन्न मतलब यो पनि हुनसक्छ। ठिक छ, बाँकी सबैको लागि केही छैन। यस सबिना आचार्यज्यूले सायद अनम्युट गर्नुभएको छ। यस म्याम, उहाँको परिचय दिँदै हुनुहुन्छ।
नमस्ते, गुड मर्निङ सम्पूर्ण सर। नमस्ते, गुड मर्निङ सर, सम्पूर्ण सर म्यामहरूलाई जुम मिटिङमा उपस्थित हुनु।
Good morning.
उहाँ हाङमा अहिले बाहिर जानुभएको छ, हुनुहुन्न है सर?
बाहिर मतलब देशभित्रै हुनुहुन्छ कि विदेशतिर हो?
यहीँ नै हो,
ओके, हजुरको डाउनलाइनमा पर्नुहुन्छ हो?
यहीँ नै हो, हुनुहुन्न अहिले। हजुर।
वाह, thank you very much. ल हेर्नुहोस् त, उहाँ आचार्य हुनुहुन्छ, उहाँ हाङमा हुनुहुन्छ, भनेपछि डाइरेक्ट सेलिङमा कहाँबाट कहाँको रिलेसन बन्न जान्छ। फेरि पनि इन्टायर टिमको तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्टर 8% एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Please put hand together for our next achiever, next 5 star 8% achiever. He and she is none other than Mrs. Sapna Rana. Many many congratulations Mrs. Sapna Rana.
Many, many congratulations.
Many many congratulations Sapna ma'am.
धेरै धेरै बधाई छ miss.
Many many congratulation, ma'am. धेरै धेरै बधाई छ हजुरलाई।
बधाई छ। हजुरलाई धेरै बधाई।
सपनाज्यू पनि विपनामा उपस्थित हुनुहुन्छ कि अहिले? ओके, वेस्टिज ग्लोबल हेल्दी लिभिङ नेपाल अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस सपना राणाज्यूलाई पनि धेरै धेरै बधाई छ। त यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। सपनाज्यू यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्न सक्नुहुनेछ अथवा उहाँको इमिडिएट अपलाइन नजिकको जुन अपलाइन हुनुहुन्छ उहाँले अनम्युट गरेर उहाँको परिचय अवश्य दिन सक्नुहुनेछ। मिसेस सपना राणाज्यू, नयाँ व्यक्तिहरूलाई कहिलेकाहीँ त अनम्युट गर्न पनि आउँदैन, कहिलेकाहीँ लाज पनि लाग्छ। जितान सरले भन्नुभएको थियो नि 3 महिनासम्म त भिडियो खोल्नै लाज लाग्यो है, र आज बेस्ट लिडरको रूपमा परिचित हुनुहुन्छ। त सुरु सुरुमा सबैलाई लाग्छ यस्तो सिम्पल प्रोसेस नै हो। कैयौँले त आफ्नै नाम बोल्छन्, मैले पनि नाम बोलेको थिएँ आफ्नो पहिलोपटक बोल्दाखेरिमा। तैपनि लगातार प्रयत्न गरिरह्यो भने फेरि असम्भव चाहिँ केही पनि हुँदैन, सम्भव भइहाल्छ। सायद उहाँ पनि हाम्रो आचार्यज्यूकै हुनुहुन्छ, सबिना आचार्यज्यूकै। यस म्याम, उहाँको परिचय दिनु, उहाँ कहाँबाट बोल्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ, हेल्दी लिभिङमा कहिले ल्याउनु भयो उहाँलाई?
उहाँ धेरै भएको छैन, भर्खर भर्खर आमाकोसीबाट सर।
सामाखुसीबाट हुनुहुन्छ। ओके, कति कति दिन भयो भन्नुभयो? हजुरको सायद नेट गइरहेछ।
भर्खर भर्खरै सर। हाङमा पनि भर्खरै, उहाँ पनि भर्खर भर्खर हो। एक हप्ता नि।
अनि जुमको बारेमा भन्नुभयो भन्नु भएन, जुम सेसनको बारेमा?
हिजो अस्ति आउनु भएको थियो, देखाएको थिएँ, आज आउनु भएको छैन कि देखिनँ। आउनु भइरहेछ उहाँ पनि, आज देखेँ।
ओके ओके ओके, ठिक छ।
हजुर
त ओके, एनिवे केही छैन, किनकि ध्यान राख्नु होला, यदि दिउँसोमा दिनमा यदि तपाईँहरूले फेसबुकमा अथवा मेसेन्जरमा कहीँ पनि यदि तपाईँले कसैको पनि सेलिब्रेसन गरिएको छ, प्राय प्राय बेलुका प्राय प्राय सेलिब्रेसन हुन्छ भनेर जान्नुहोला। कहिलेकाहीँ बाइचान्स एकदम धेरै सेलिब्रेसन भएको बेलामा हामीले अलिअलि एक दिन छोडेर गर्न पनि सक्छौँ, त अदरवाइज तपाईँहरूले सेम डे बेलुका हुनसक्छ भनेर जान्नुहोस्। त्यसपछि आफ्ना लिडर्सलाई अलिकति बोलाउन सक्नुहुनेछ। बाँकी सबिनाज्यूले आज त बोलाउनु भएन होला होइन उहाँलाई,
हजुर सर, छैन।
अनि यो चाहिँ त मिस्टेक भयो होइन त, किनकि लिडर, किनकि नयाँ साथीहरूलाई थाहा हुँदैन, कयौँ त हाम्रो मेसेन्जरमा मेम्बर पनि हुनुहुन्न होला।
हजुर, आज मिस्टेक भयो सर।
अर्को कुरा ध्यान राख्नु होला, जसलाई पनि तपाईँले जोइन गर्नुभएको छ, जोइन गर्ने बित्तिकै किनकि उहाँहरूलाई सूचना पनि चाहियो, उहाँहरूलाई केही जानकारी पनि चाहियो। त यसको लागि तपाईँले के गर्न सक्नुहुनेछ, तुरुन्तै मेसेन्जर ग्रुपमा जुन मुख्य मुख्य मेसेन्जर ग्रुप छ, अलग अलग साना साना धेरै ग्रुप खोल्नुभन्दा पनि जुन मुख्य मेसेन्जर ग्रुप छ त्यही मेसेन्जर ग्रुपमा तपाईँले जोइन गर्न सक्नुहुनेछ, ताकि यसको इन्फर्मेसन उहाँलाई पनि जाओस् होइन। त बाँकी फेसबुकमा पनि हामीले मेन लिडरलाई त हामीले ट्याग गरेका हुन्छौँ, तर बाँकी सबैले ट्याग गर्न पाएका हुँदैनौँ। हो त्यो कारणले कमसेकम ग्रुपमा यदि उहाँलाई सामेल गर्नुभयो भने बेटर हुन्छ। बाँकी लिडर्सको काम हो, उहाँ त नयाँ हुनुहुन्छ, उहाँहरूलाई त थाहा छैन के हो यो भने कस्तो हो अथवा बेलुका के होला भन्ने कुरा त्यति थाहा हुँदैन। त एज अ लिडर तपाईँहरूको जिम्मेदारी बन्छ कि आज तपाईँको मेसेन्जरमा यस्तो यस्तो आइसकेको छ, बरु स्क्रिनसट गरेर पनि पठाइदिने, अनि आज बेलुका तपाईँको सेलिब्रेसन पनि हुन्छ, कृपया अवश्य बस्नुपर्ने हुन्छ, बस्नुहोला भनेर भन्ने अथवा सिकाउने पनि कहिलेकाहीँ के बोल्न सकिन्छ, के के बोल्दा राम्रो हुन्छ, किनकि कैयौँलाई बोल्ने भन्ने बित्तिकै डरै लाग्छ होइन। त यो सबै चिज त्यो ह्याबिट यदि बनाउनु भयो भने बेटर हुन्छ, राम्रो हुन्छ, सिस्टमेटिक हुन्छ। किनकि कहिलेकाहीँ जीवनमा के हुन्छ भने हाम्रो जीवन सामान्य जिन्दगी, यो जिन्दगीको यो भागदौडीमा त एक यस्तो यो सामान्य यो जुन क्रमहरू छ नि, यो सम्मान, योबाट व्यक्ति टाढा भइरहेको हुन्छ। कसै कसैलाई यतिले पनि धेरै प्रभावित गर्न सक्छ, यतिले पनि धेरै फरक पार्न सक्छ। त मैले केही प्रोडक्ट्स प्रयोग गरेको थिएँ र एक दुईजनालाई भनेको थिएँ, त्यसको आधारमा त मलाई यो प्रकारको रिकग्निसन मिल्दो रहेछ भने मैले यहाँनिर मेहनत गरेँ भने त अझै के होला, त यस्तो टाइपको एक भाव आउँछ होइन, फरक पर्न सक्छ। त्यो कारणले जहिले पनि जसको पनि सेलिब्रेसन छ, यदि उहाँहरूलाई कम्पलसरी यदि उपस्थित गराउनु भयो भने it will be better, राम्रो हुन्छ। यसको प्रभाव तपाईँले सिधा बिजनेसमा पनि देख्न सक्नुहुन्छ, किनकि यो क्षण उसको जीवनमा फेरि दोबारा आउँदैन। जस्तो अहिले हामीले जसलाई फास्ट एड सेलिब्रेसन गरिरहेका छौँ, यो क्षण उनको जीवनमा अब दोबारा आउनेवाला छैन, किनकि दोबारा फास्ट एड बनिँदैन। सपनाज्यूको जुन आइडी बनेको छ, यो आइडीमा अब दोबारा कहिले पनि फास्ट एड हुनेवाला छैन। त भनेपछि जीवनमा एकपटक हुने घटना हो भने त्यसको साक्षी बनेको राम्रो होइन, अथवा त्यसको साक्षी यदि आफ्नो टिमलाई बनाउनु भयो भने त्यसको असर तपाईँले टिममा पनि देख्न सक्नुहुन्छ, त्यसको असर तपाईँले बिजनेसमा पनि देख्न सक्नुहुन्छ।